केन्द्रीय सरकारमा हामी सहभागी भएका छौँ। त्यसै गरी हामी मध्य प्रदेशको सरकारमा प्रतिपक्षीहरूसँग रहेका छौँ। त्यसो हुनाले के हुन्छ त भन्ने प्रश्न उठ्नु स्वाभाविक पनि हो। तर यो हामीले पछि रोजेर प्रतिपक्षीहरूसँग गएको होइन। तपाईँलाई थाहा छ कि पहिलेदेखि जनता समाजवादी पार्टीसँग हाम्रो सहकार्य हुँदै आएको, त्यही सहकार्यको सिलसिलामा त्यो सरकारमा हामी रहेको, त्यस पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग लामो समयसम्म सहकार्य हुँदै गएको पनि हो। त्यही सहकार्य हुँदै जाने क्रममा जनता समाजवादी पार्टीको तर्फबाट उपराष्ट्रपतिदेखि लिएर उपनिर्वाचनमा उपेन्द्र यादवलाई उम्मेदवार खडा गरेर जिताउने कुरासम्म र अनेक सन्दर्भमा हामी सँगसँगै सहयात्रा गर्दै अगाडि बढिरहेको पनि हो। त्यसो हुनाले त्यही सरकारको निरन्तरताको अवस्था विद्यमान छ। तर यसै बिचमा हामीले नयाँ जुन समीकरण अनुसारको सरकारमा हामी छौँ, त्यो सरकारका विभिन्न घटकहरूसँग हामीले कुराकानीहरू गर्दै गयौँ। सुरुमा हामीलाई सहभागी गराए नगराएको भए तापनि दोस्रो चरणमा हामीलाई पनि सहभागी गराइयो। सहभागी गराउने सन्दर्भमा पनि अनेकौँ कुराहरू पनि चले, छलफलहरू पनि भए। ती छलफलका कतिपय कुराहरू अझै पनि बाँकी नै होलान्। ती बाँकी भएका कुराहरूमा पनि छलफल चलिरहेको छ। अस्ति मात्रै अहिलेको समीकरणमा रहेका ठुला पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र, यी दुईटैका अध्यक्षहरूसँग हाम्रो वार्ता र संवाद भयो। त्यसैको सिलसिला आज पनि अझै अगाडि बढाउँ भनेर कुराहरूको सिलसिला चलिरहेको छ। अहिले मात्रै भर्खरै प्रधानमन्त्री र नेकपा माओवादी केन्द्रका अध्यक्षसँग कुराकानी गरेर सिधै यहाँ आउँदैछु र त्यो पनि अलगै सिलसिला अझै जारी छ, टुङ्गिसकेको छैन। त्यसै गरी हामी मध्य प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटोमा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला। ठिकै हो, कुराहरू सुन्नै पर्यो,